स्वास्थ्य, स्वस्थ जीवनका लागि खेलकुद तथा प्रतिभा प्रस्फुटन। विद्यालय स्तरमा विभिन्न खेलकुद, कला, साहित्य लगायत विद्यार्थीको बहुप्रतिभा प्रस्फुटन गराउने कार्यक्रमहरू सञ्चालन गर्नेछ भने नगर स्तरमा सिकाई मेला, साहित्यिक महोत्सव, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता लगायतका कार्यक्रमको आयोजना गरिनेछ। नगर खेलकुद विकास समिति गठन गरी कागेश्वरी बना नगरपालिकालाई खेलकुद नगरी बनाउने लक्ष्यका साथ आवश्यक पूर्वतयारी गरिनेछ। नगर, जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने र पदक विजेता खेलाडीहरूलाई पुरस्कृत गरिनेछ। स्वास्थ्य सेवा क्षेत्र, स्वच्छ र निरोगी नगरवासी समृद्ध नगरपालिकाको पहिचान। यो नारा अन्तर्गत रही मानव जीवनको जन्मदेखि मृत्युसम्मका हरेक चरणमा स्वास्थ्य सुरक्षा सुनिश्चित गर्न कोखदेखि शोकसम्मका एकीकृत स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको घरदैलोमै स्वास्थ्य उपचार पुर्याउनमा मेयरसँग ज्येष्ठ नागरिक विशेष स्वास्थ्य कार्यक्रमलाई समुदाय स्तरमा विस्तार गरिनेछ। आधारभूत स्वास्थ्य सेवाको सहज पहुँचका लागि मेयर घरदैलो स्वास्थ्य कार्यक्रम मार्फत टोल टोलमा स्वास्थ्य टोली परिचालन गरिनेछ। महिलाहरूको प्रजनन स्वास्थ्यलाई दृष्टिगत गरी पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर पहिचानका लागि उपमेयरसँग महिला प्रजनन स्वास्थ्य सेवा चलाइनेछ। गुलपानी नगर अस्पताललाई 100 शैय्यामा स्तरोन्नति गरी आधुनिक शल्यक्रिया कक्ष ओटी निर्माण गरी विशेषज्ञ चिकित्सक सहितको आकस्मिक तथा जटिल उपचार सेवा सुनिश्चित गरिनेछ। सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँचका लागि विद्यालय स्वास्थ्य कार्यक्रमलाई निरन्तरता दिइनेछ। सबै वडाहरूमा रहेका गाउँघर क्लिनिकहरूको सुदृढीकरण गरी ज्येष्ठ नागरिक जाँच, एन्टिनेटल र पोस्टनेटल सेवाको पहुँच बढाइनेछ। मातृ तथा नवशिशु मृत्युदर कम गर्ने उद्देश्यका साथ उपमेयरसँग सुत्केरी भेट कार्यक्रम बीएनसी भिजिटलाई परिष्कृत रूपमा निरन्तरता दिइनेछ। स्वास्थ्य क्षेत्रको जगका रूपमा रहेका महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकासका लागि स्वास्थ्य आमा समूह पुनर्जागरण कार्यक्रम सञ्चालन गरिनेछ। खोप कार्यक्रमको प्रभावकारिता, औषधिको गुणस्तर कायम राख्न स्वास्थ्य शाखामा अत्याधुनिक कोल्ड चेनको व्यवस्थापन गरिनेछ। स्वास्थ्य सम्बन्धी तथ्याङ्क र प्रतिवेदन प्रणालीलाई आधुनिक र सबल बनाउन EHIRRS विद्युतीय प्रणाली पूर्ण रूपमा लागू गरिनेछ। सार्वजनिक निजी साझेदारी मोडलमा नगरका विभिन्न स्वास्थ्य चौकीहरूमा अत्याधुनिक प्रयोगशाला लगायतका सेवा विस्तार गरिनेछ। महिला, बालबालिका तथा किशोर किशोरीहरूको पोषण अवस्था सुधार गर्न बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। आयुर्वेद औषधालयको सबलीकरण गर्दै प्राकृतिक चिकित्सा र आयुर्वेदका स्वास्थ्य जीवनशैलीका कार्यक्रमहरू सबै वडामा विस्तार गरिनेछ। प्रत्येक वडामा रहेका स्वास्थ्य संस्थाहरूमा हप्ताको एकपटक अनिवार्य रूपमा विशेषज्ञ डाक्टर उपलब्ध गराई परीक्षण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। घरमै बसी नियमित अक्सिजन लिनुपर्ने बिरामीहरूलाई निशुल्क अक्सिजन र अस्पताल जानुपर्ने बिरामीका लागि 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा दिइनेछ। स्वास्थ्य संस्थाको न्यूनतम सेवा मापदण्ड MSS सुनिश्चित गर्दै लक्षित वर्ग र विपन्न समुदायमा स्वास्थ्य बिमा कार्यक्रम थप विस्तार गरिनेछ। मानसिक स्वास्थ्य प्रवर्धन, डिप्रेसन तथा आत्महत्या न्यूनीकरण र लागु औषध दुर्व्यसनी नियन्त्रणका लागि व्यापक सचेतना कार्यक्रम चलाइनेछ। समुदाय स्तरमा प्रतिजैविक प्रतिरोध AMR को न्यूनीकरण र जुनोटिक रोग नियन्त्रणका लागि स्वास्थ्य पैरवी समाजसँग सहकार्य गरिनेछ। क्षयरोग मुक्त नगर अभियानलाई सफल बनाउन सामुदायिक परिचालन र सरोकारवालाहरूको अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगर अस्पतालमा आफ्नो जन्मदिनको अवसरमा स्वास्थ्य परीक्षण गराउने नागरिकका लागि 50% छुट सहितको ह्याप्पी बर्थडे हेल्थ प्रोग्राम सञ्चालन गरिनेछ।